भनिन्छ प्रार्थना गर्ने ओठभन्दा सेवा गर्ने हातहरू महान हुन्छन् भनेर। दार्जिलिङमा आजको दिनसम्म दार्जिलिङ सेवा संस्थाले यही हातहरू अगाडि सारिरहेका छन्। दार्जिलिङका कतिपय बिमारीहरूलाई उहाँहरूले आफ्नो सेवाको हात अघि सारेर कतिपय बिमारीलाई निको पनि बनाए। अनि आज उहाँहरूले हाम्रो वृद्ध पाखा दार्जिलिङमा रहेका कतिपय हुनुहुन्छ जो टाढा नजिक है एउटा भ्रमण, एउटा तीर्थयात्रा गर्न चाहँदा चाहँदै पनि कतिपय कुरोले उहाँहरू वञ्चित हुनुहुन्छ होला। त्यो कुरालाई ध्यानमा राखेर आज उहाँहरूले हाम्रो धेरै नजिकमा भएको तीर्थधाम चार धाम जो भनिन्छ है सिक्किममा, आज उहाँहरूले आज दार्जिलिङको कतिपय बुढापाखालाई लिएर त्यहाँतिर भ्रमणतिर लागिरहनु भएको छ।
मैना सुनाम,
तपाईँ कहाँदेखि आउनुभएको?
जवार बस्ती नम्बर 1।
आज तपाईँलाई कस्तो लागिरहेको छ यसरी चारधाम जानु पाउँदा?
राम्रो मजा लागिरहेको छ।
मेरो नाम दिपनारायण प्रधान।
तपाईँ कहाँदेखि आउनुभएको?
हामी खोपरेल।
खोपरेलदेखि। अनि आज तपाईँलाई यसरी चारधामको यात्रा गर्नु पाउँदा कस्तो लागिरहेको छ?
हामीलाई रमाइलो, एकदम खुसी नि।
मेरो चन्द्रमा तामाङ।
आज तपाईँ कहाँदेखि आउनुभएको?
म तल 5 नम्बर हो, तर यहाँ माथि बसेँ जुवार बस्ती हिजै आएको।
अनि आज यसरी तपाईँलाई है दार्जिलिङ सेवा संस्थाले एउटा चारधामको यात्रा तपाईँलाई गराइदिँदाखेरि कस्तो लागिरहेको छ?
एकदम राम्रो लाग्यो। चार धाम गएको थिइनँ म, साङडुप्चे चाहिँ गएको, चार धाम जानु पाउँदा म खुसी छु एकदम।
हजुर दर्शकवृन्द, हामीहरूसँग दार्जिलिङ सेवा संस्थाका प्रेसिडेन्ट शशि योन्जनज्यू हुनुहुन्छ। अनि आज उहाँहरूले यो जुन उद्देश्यले बुढापाखाहरूलाई चारधामको यात्रा लगिरहनु भएको छ, के मोटिभ लिएर उहाँले गर्नुभयो, आज उहाँसँग केही कुराकानी गरौँ।
मैले चाहिँ यही सोचेँ, आज दार्जिलिङ सेवा संस्थाद्वारा धेरै नै हामीले कार्यहरू त गरिराखेकै छौँ, तर जुन दिनदेखि हामीले यो सिनियर सिटिजन फोरम हामीले सुरु गरेको थियौँ, हाम्रो चाहिँ यो मोटिभ चाहिँ के थियो भनेदेखि बुढापाखाहरू घरमा बसिन्छ है, अब बाहिरतिर त्यति जान सकिँदैन अहिलेको व्यस्तताको समयमा है, अब आफ्नो परिवारले पनि समय दिन सक्दैन, यस्ता धेरै छन्। अनि साथसाथै कतिजना आफ्नो तीर्थ जाने इच्छा हुँदा हुँदै पनि जान नसक्नेहरू छन्। कतिजना त यसो पनि भन्दै थियो, चारधाम यसो तीर्थ जानु पाएन भने अब यतिकै मर्ने रहेछ भन्नेहरू पनि हुनुहुन्छ है। त्यसैले गर्दाखेरि हामीले चाहिँ यही सोच्यौँ कि किनकि अब लगेर चाहिँ उहाँहरूलाई पनि एउटा खुसी दिलाउन चाहन्छौँ होइन। हुन त मनमा अब धेरै नै दुःखै कष्टै झेले तापनि एउटा अलिकति सुखले चाहिँ धेरै नै आयु अलिकति भए पनि बढिन्छ भन्ने छ है। उहाँहरूलाई पनि यसो हामीले सुख दिनु सक्यौँ भनेर र खुसी दिनु सक्यौँ भने उहाँहरूबाट पनि हामी त्यही नै चाहन्छौँ, उहाँहरूको आशीर्वाद हामीलाई हुन सकोस्। उहाँको छोराछोरी होस् या आफन्त कसैले पनि लान सकेको थिएनन् होला आफ्नो समय है दिन नसकेको कारणले गर्दा, त्यही कारणले गर्दा आज हामी यसरी लगिराखेको छौँ उहाँहरूलाई। यसमा नै हजुर हाम्रो यही नै छौँ, उहाँहरूलाई अझै बुढापाखाहरूसँग सेयरिङ गर्ने धेरै कुरोहरूको सेयरिङ उहाँहरूसँग पनि गरिराखेकै छौँ। त्यसैले गर्दाखेरि आज यही खुसी दिनको निम्ति उहाँहरूलाई यसरी लगेको छौँ तीर्थयात्रामा। आज हाम्रो जुन चाहिँ मेम्बर्सहरू हुनुहुन्छ है, हाम्रा धेरै नै यो सिनियर हाम्रा मेम्बर यहाँ पनि हामीसँग पनि मेम्बर भएर जोडिएकोहरू छ, धेरै नै छ। उहाँहरूले नै ठाउँ ठाउँमा गएर उहाँहरूको त्यो दुःख कष्ट बुझेर होइन, समस्याहरू बुझेर अनि कतिलाई आफ्नो आफ्नो इच्छाहरू जान्न चाहँदाखेरि चाहिँ उहाँहरूले यसरी नै बटुल्नु भएको थियो। उहाँहरूलाई जानुहुन्छ भनेदेखि जाउँ न त भन्ने हिसाबले र यसरी नै हामीले ठाउँ ठाउँ गएर बटुल्यौँ। अनि बटुल्दै जाँदाखेरि हामीले यो चारधाम लाने निश्चय गऱ्यौँ। तर यो चारधाम लानु कस्तो किसिमले लानुपर्ने भनेर भन्दाखेरि चाहिँ एकचोटि पहिला पनि लगेर गएकै थियौँ हामीले। अनि त्यसको बादमा चाहिँ अब हामीले यसलाई लानुपर्छ भन्दाखेरि चाहिँ हामीले ड्राइभर एसोसिएसनहरूसँग है धेरै नै उहाँहरूलाई एउटा चिठी मार्फत नै हामीलाई यसरी हेल्प गर्नुहोस्, सहायता गर्नु सक्नुहुन्छ भन्ने सोधखोज गरेर उहाँहरूलाई नै सहायता माग्दाखेरि आज हामीलाई उहाँहरूले पनि गाडी दिएर धेरै सहायता गर्नुभएको छ है। अनि त्यसरी यही कारणले आज हामी यसरी लाँदैछौँ उहाँहरूलाई।
हजुर, आज तपाईँहरूसँग कतिजना मेल अनि कतिजना फिमेलहरू जोड्नु भएको छ?
फिमेल र मेल भन्दाखेरि पनि हामीले जम्मा 70 जनाको एस्टिमेट गरेको थियौँ। नाम त धेरै दिएको थियो, तर कतिपय कारणले गर्दा गाडीहरू हुन सकेन है। गाडीहरू नहुन सकेको कारणले गर्दा हामीले उहाँहरूलाई पनि लान सकेनौँ। जति सकेको छौँ हामी लगेर गइराखेको छौँ। दुई दुई महिना हुन्छ या महिनामा हुन्छ, उहाँहरूलाई भेटघाट गराएर उहाँहरूलाई अलिकति अब उहाँहरूको खुसी केमा छ है, उहाँहरूले बा त देवी देवताको यो दर्शन गरेर पो खुसी हुन्छ कि है, उहाँहरूले तीर्थयात्रा गरेर खुसी हुन्छ कि, उहाँहरूलाई कुनै एउटा नाचगान गरेर पो खुसी हुन्छ कि होइन, यस्तै धेरैवटा कुरोहरूलाई लिएर हामीले सम्झेको छौँ। अन्त आज त्यही भनेर चाहिँ यही खुसीहरूलाई लिएर चाहिँ उहाँहरू सबैलाई समेटेर चाहिँ उहाँहरूलाई आज एकैछिन भए पनि, एक दिनकै भए पनि खुसी दिन चाहन्छौँ। आजको छोटकरीमा भन्न पर्दाखेरि आज खरसाङबाट पनि हाम्रा मेम्बर्सहरू आउनुभएको छ है। अनि तल खप्रेलबाट पनि दुईजना बुढाबुढीहरू आउनुभएको छ। अनि त्यहाँबाट पनि लिएर आउनुभएको छ। त्यहाँबाट ल्याउनु त धेरै नै चाहेको थियौँ, इच्छा थियो हामीलाई बुढाबुढी ल्याउने, तर कतिपय अब गाडीको है लङ जर्नी भएको कारणले गर्दा उहाँहरूलाई हामीले ल्याउन सकेनौँ र दुईजनालाई र हाम्रै मेम्बर्सहरूले लिएर आउनुभएको छ, खरसाङको मेम्बर्सहरू उहाँहरूले लिएर आउनुभएको छ। साथै यहाँबाट पनि थुप्रै ठाउँबाट पनि हामीले बटुलेर लाँदैछौँ र आज जुन चाहिँ हामीले 7वटा गाडी लगेर जाँदैछौँ त्यहाँनिर चारधाममा। अनि चारधाममा त्यहाँ गएपछि यहाँ अब जाँदाखेरि उहाँहरूलाई बाटोमा अलिक लामो जर्नी पर्छ कि भन्ने, यात्रा लामो हुन्छ कि भन्ने हिसाबले चाहिँ हामीले उनीहरूलाई चाहिँ बाटोमा रोकेर चाहिँ अलिकति खाजाभुजा खुवाएर अलिकति के नाचगानहरू के के हुन्छ गराएर त्यहाँ धाम लाने है, चारधाम लगेर त्यहाँ पनि उहाँहरूले दर्शन गरिसकेपछि बादमा खानापिनाहरू पनि त्यहीँ लगेर पकाइने, हाम्रै मेम्बर्सहरूले पकाएर खानाहरू खुवाएर चाहिँ अनि आउने। हिमाली च्यानललाई धन्यवाद नदिई त सक्दै सक्दिनँ, किन भने उहाँहरू नै मेरो ब्याकबोन भन्ने पनि हुन्छ है। उहाँहरूले मलाई यति साह्रो सपोर्ट गर्नुभएको छ। जुन बेलादेखि चाहिँ म सोसियलमा आएको थिएँ है, त्यो बेलादेखि नै उहाँहरूले मैले जति बेलादेखि उहाँहरूलाई चिनेँ त्यति बेलादेखि नै उहाँहरूले मलाई पुरा सपोर्ट गर्नुभएको छ बिना कस्टमा है। न मसँग एक कन्ची पनि लिनुभएको छैन है, पैसा रुपियाँ त एक पैसा लिनुभएको छैन उहाँहरूले, र पनि फ्री अफ कस्ट गरिराख्नु भएछ। म यसले गर्दाखेरि हाम्रो जाफर भाइलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथसाथै हाम्रो अनिल भाइ जसले चाहिँ हामीलाई होस्ट गर्दै जहाँ पनि जानुहुन्छ है, हामीलाई सँगसँगै हामीले बोलाएको बेलामा कहिले पनि नाइ भन्नुहुन्न है। अनि हाम्रो फोटोग्राफर है, हाम्रो भाइ क्यामेराम्यानलाई पनि, हाम्रो अमृत भाइलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँले जबसम्म खिचिँदैन तबसम्म हाम्रो च्यानलतिर त देखा परिँदैन हामी है। त्यसले गर्दा उहाँलाई पनि हामी मोरीमोरी धन्यवाद दिन चाहन्छौँ। हाम्रो श्रद्धा बहिनीलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँसँग पनि हामी अझै अब नजिक जोडिँदै जाँदैछौँ, अब आउँदै दिनमा अझै उहाँसँग नजिक हुन्छौँ होला भन्ने आशा लागेको छ है। र उहाँलाई पनि हामी धन्यवाद दिन्छौँ। इन्टायर है हिमाली च्यानलका टिम, उहाँ भाइ जाफर भाइको टिमलाई नै हामी आन्तरिक हृदयबाट मोरी मोरी धन्यवाद दिन चाहन्छौँ।
हामी जसरी यो चारधामको यात्रामा गइरहेको छौँ, हामी अहिले यहाँ जामुनेमा आएका छौँ अनि आइपुग्यौँ। यहाँनिर चाहिँ हामीले वृद्ध पाखाहरूलाई यहाँ है जामुनेको छोटो दर्शन दिन गइरहेका छौँ। यहाँ पछि शिवको एउटा मूर्ति स्थापना भएको रहेछ अनि त्यो कुरो पनि दर्शन उहाँहरूलाई दिइरहेका छौँ।
तपाईँको नाम?
रत्नबहादुर सार्की, प्रगति गरान 18।
तपाईँ कहाँदेखि आउनुभएको? अनि तपाईँलाई तीर्थ गर्न मन कहिलेदेखि थियो?
अब गिरत त छ नि, अब के गर्नु, पहिल्यैदेखि थियो।
नाम मेरो निलबहादुर बर्मे, प्रगति गरौँ हो।
कहाँदेखि आउनुभयो? प्रगति ग्राम नै।
हजुर, जान मन थियो नि, अन्त सबै खुसी छ,
तपाईँलाई पनि तीर्थ जान मन थियो? योभन्दा अगाडि कहीँ तीर्थ गर्नुभएको थियो?
गरेको छुइनँ आज पहिले पहिले चाहिँ।
आज पहिलोचोटि है। अनि आज तपाईँ यसरी है दार्जिलिङ सेवा संस्थाले तपाईँहरूलाई यसरी ल्याइरहनु भएको छ तीर्थमा, कस्तो लागिरहेको छ?
हजुर हजुर हजुर, एकदम रमाइलो लागिरहेको छ,
आज एउटा तपाईँको सपना पुरा भयो है।
सपना पुरा भयो।
जुन चाहिँ हाम्रो कार्यक्रम जुन चाहिँ हामीले गरेको छौँ, विशेष गरिकन है हामीलाई के भन्छ अलिकति भए पनि सपोर्ट गर्ने हुनुहुन्छ हाम्रा मेथीबारीका हाम्रा मधुसूदन थापाज्यू हुनुहुन्छ, उहाँले पनि हामीलाई कन्ट्रिब्युट गर्नुभएको छ है अलिकति। साथसाथै हाम्रो अशोक सोताङ भाइ हुनुहुन्छ, उहाँले पनि हामीलाई कन्ट्रिब्युट गर्नुभएको छ। साथै फ्रान्सिस यन्जन है मेरो हस्बेन्ड, उहाँले पनि हामीलाई यसमा अलिकति कन्ट्रिब्युट गरेर सहायता गर्नुभएको छ, उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। अनि साथसाथै म धन्यवाद दिन्छु हाम्रा विशेष गरिकन ब्लू लाइन ट्राभल्सका हाम्रा प्रदीप भाइ, उहाँलाई दाजुलाई उहाँलाई धन्यवाद दिन चाहन्छु। अनि ओल्ड क्लब साइडका है माथि मोटर एसोसिएसनका उहाँलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। साथै गान्तोक सिन्डिकेटको तिनटै सिन्डिकेटको मनोकामना यहाँ थुप्रै तिनटै छ है, उहाँहरूको तिनटै सिन्डिकेटको लागि हामी धन्यवाद दिन चाहन्छौँ। साथसाथै महाकाल एसोसिएसन यहाँ उसको ड्राइभर एसोसिएसनको महाकाल उहाँहरू हुनुहुन्छ, उहाँहरूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। आज उनीहरू थियो र आज हामीले यसरी हाम्रो वृद्धावस्थामा पुगेका हाम्रा बुढाबुढीलाई हामी लगेर है वरिष्ठ हाम्रा के अरे बुढाबुढीलाई लगेर हामी जान सकेको छौँ। यही हो है। उहाँहरूलाई सबैलाई हामी हाम्रो दार्जिलिङ सेवा संस्थाको परिवारबाट चाहिँ उहाँहरूलाई एकदमै हार्दिक धन्यवाद दिन चाहन्छु।
हजुर, जामुनेको छोटो दर्शन गरेपछि है अरू दिन त कृषि मेलाले गर्दाखेरि धेरै रमाइलो हुन्थ्यो, तर पनि त्यहाँनिर मेला भएको ठाउँ कस्तो छ होला भनेर उहाँहरूले सोच्नुहुन्थ्यो होला, आज देख्न पनि भयो। अनि आज दार्जिलिङ सेवा संस्थाले है उहाँहरूलाई यहाँ भ्रमण मात्र नगराएर है दिउँसोको बिहानको ब्रेकफास्टदेखिको लिएर दिउँसोको खाना पनि उहाँहरूले खुवाउने निदो गरिसक्नु भएको छ। अनि अहिले चाहिँ हामी गोक बजार आएका छौँ अनि उहाँहरूको चाहिँ ब्रेकफास्ट टाइम भएको छ।
हजुर त दर्शकवृन्द, हामी दार्जिलिङको मोटर स्ट्यान्डबाट आफ्नो यात्रा सुरु गरेका थियौँ। जामुने गोक अनि यहाँनिर हामी नाम्ची आइपुगेका छौँ। नाम्चीमा यहाँनिर सिद्धेश्वरी धाम यानि कि चार धाम भनेर जो प्रख्यात छ। आज यो वृद्ध आमा बाबुहरू है यहाँ तीर्थको निम्ति आउनुभएको छ। आज मान्छेलाई है एउटा भगवान्सँगको एउटा नजिकको सम्बन्धहरू धेरै मनपर्दो हुन्छ अनि त्यही सम्बन्ध गाँच्नको निम्ति एउटा वृद्ध अवस्थामा आज उहाँ आमा बाबुहरूले सक्नुहुन्थेन होला, तर दार्जिलिङका है यस्तो संस्था दार्जिलिङ सेवा संस्थाले चाहिँ यो कम्मर कसेर उहाँहरूलाई एउटा छोटो अवधिमा सानो खुसी दिने प्रयासमा उहाँहरू जुटेका छन्।
तपाईँहरू 12:30मा है, 12:30मा 12 बजेर 15 मिनटमा चाहिँ 45 मिनटभित्रमा चाहिँ तपाईँहरू यसो घुमघाम गरेर यहाँ आउनुहोस् ल, पर्खिरहनु नपरोस्। किन भन्नुहोस् त, बेलुका खानासाना बनाएर फेरि फर्किँदा रात झमक्कै पर्छ हो, त्यसले गर्दाखेरि किन टाढोबाट आउनेहरू पनि छ कि ल, सबैजना आफ्नो आफ्नो गरेर आउनु।
दार्जिलिङ सेवा संस्थान दार्जिलिङ विगत 2017 सालमा स्थापना भएर भर्खरै मात्र उहाँहरू एक वर्षको अन्तरालमा पुगिसकेका छन्। दर्शकवृन्द, अनि एक वर्षको अन्तरालमा यहाँहरूले धेरै सामाजिक कार्यहरू गरेको कुरोहरू हामीलाई थाहा छ र भर्खरै मात्र यहाँहरूले भानु र पाला पार्ट 4लाई जिडिएनएसमा मञ्चन गरेर उहाँले थुप्रै थुप्रै बिरामीहरूलाई नयाँ जीवनदान दिने काम पनि गरेको यो कुरोहरू पनि हामीलाई थाहा छ। अनि यहाँहरूले यति मात्र आफ्नो कार्यलाई सीमित नराखेर विगत जब पहाड 104 दिनको बन्द भएको थियो त्यस अवधि पनि यहाँहरूले चौरस्ताको विभिन्न क्षेत्रहरूमा चिया बेचेर, मोमो बेचेर, आलुदमहरू बेचेर पनि विभिन्न गरिबका घरहरूमा रासन पुर्याउने कामहरू पनि गरेका छन् दार्जिलिङ सेवा संस्थानले। अनि आज यहाँहरूकै संयुक्त आयोजनामा अगुवाई श्रीमती शशि योन्जन जो यस संस्थानका एक प्रमुख अध्यक्ष हुनुहुन्छ अनि उहाँकै अगुवाईमा उहाँहरूले थुप्रै वृद्धहरूलाई, विभिन्न क्षेत्रका वृद्धहरूलाई, कोही मिरिकबाट हुनुहुन्छ, कोही खरसाङबाट हुनुहुन्छ, कोही दार्जिलिङको विभिन्न क्षेत्रहरूबाट हुनुहुन्छ, अनि सबै वृद्धहरूलाई आज हाम्रा छिमेकी राज्य सिक्किमको नाम्चीमा अवस्थित भएको चार धाममा उहाँहरूले दर्शन गर्न ल्याउनु भएको छ। अनि आदरणीय दर्शकवृन्द, तपाईँहरू पनि घर बसी बसी भए पनि चार धामको दर्शन गर्न सक्नुहुनेछ अनि तपाईँहरू पनि पुण्यको भागी बन्न सक्नुहुनेछ। अनि हाम्रो हिमाली च्यानलको यही उद्देश्य रहिआएको छ कि हामीले हाम्रो सेरोफेरोमा भएको कुरोहरू अनि यहाँका विभिन्न ठाउँहरू अनि विभिन्न मन्दिरहरूको पनि च्यानल मार्फत तपाईँहरूलाई दर्शन गराउने हाम्रो यो उद्देश्य रहिआएको छ। अनि आशा छ तपाईँहरूले घर बसी बसी भए पनि नाम्ची सिक्किममा अवस्थित भएको चार धामको दर्शन च्यानल मार्फत गरिरहनु भएको छ। अनि हामीले आज देखिरहेका छौँ कि धेरै वृद्धहरूको अनुहारमा धेरै हाँसोहरू भइरहेको छ, कसै धेरै बुढेसकालमा पनि बसिरहेका छन्, तर पनि उहाँहरूले आज खुसी अनि हर्ष अनि उल्लासको साथमा उहाँहरू दार्जिलिङ सेवा संस्थानको भलिन्टियर्सहरूको अगुवाईमा उहाँहरू यहाँ आउनुभएको छ। र विशेष गरी हामी डिसिसन हिमाली च्यानलको तर्फबाट हाम्रा दार्जिलिङ सेवा संस्थानका सम्पूर्ण प्रतिनिधि साथै श्रीमती शशि योन्जन जो यस संस्थानका एक प्रमुख हुनुहुन्छ, उहाँलाई हामी धेरै धेरै बधाई दिन चाहन्छौँ। अनि यहाँहरूले यसरी नै निरन्तरता रूपले आफ्नो कार्यलाई अघि बढाउँदै जाउन् अनि आउने दिनमा पनि यस्तै बिरामीहरूलाई सहयोग पुर्याउँदै जाउन् भन्ने हाम्रो शुभकामना छ। र दर्शकवृन्द, आज दिन पनि घमाइलो भएको छ अनि धेरै टाढा नजदिकबाट टुरिस्ट पर्यटनहरू पनि घुम्न आइरहनु भएको छ अनि चारधामको धेरै रमाइलो दृश्यमा हामी पनि उपस्थित भइसकेका छौँ। र आउनुहोस्, यहाँ भएको यो विभिन्न मन्दिरको दर्शन तपाईँहरूलाई घर बसी बसी भए पनि हामी च्यानल मार्फत यसरी नै गराइरहेका छौँ।